यो भिडियो हेरिरहनुभएका सम्पूर्ण विश्वासी मित्रहरूमा म भोजराज भट्टका तर्फबाट जय मसीह। आशा छ परमेश्वरले यहाँहरू सबैलाई आफ्नो अनुग्रहको छत्रछायामा राख्नु भएको छ। हरेक हप्ता यसरी भिडियो मार्फत यहाँहरूसँग भेटघाट गर्न मौका मिल्दा म प्रभुलाई धेरै धन्यवाद दिन्छु र यहाँहरूले पनि आफ्नो समय निकालेर यो भिडियोको सेवकाईमा भाग लिनुभएको लागि धेरै धेरै धन्यवाद। हाम्रो सेवकाईको लागि, हाम्रो व्यक्तिगत जीवनको लागि यहाँहरूले प्रार्थना गरिदिनुहुन्छ भन्ने हाम्रो ठुलो विश्वास छ र हामी यो पनि वचन दिन्छौँ कि यहाँहरू सबैले जसले भिडियो हेर्नुहुन्छ उहाँहरूको लागि हामी प्रार्थना गर्दछौँ र अवश्य पनि जब हामी एक अर्काको लागि प्रार्थना गर्दछौँ परमेश्वरले हाम्रो बीचमा उद्योगको काम गर्नुहुन्छ। आज छोटकरीमा म यहाँको सामनेमा एउटा प्रश्नको जवाब दिने प्रयास गर्नेछु जो धेरैजनाले सोधिसक्नु भएको छ कि विश्वासीले आफ्नो मुक्ति गुमाउँछ कि गुमाउँदैन। मित्रहरू, यो प्रश्न बडो जटिल प्रश्न हो, कठिन प्रश्न हो, तापनि यो प्रश्न हामीले सोधिराख्नुपर्ने प्रश्न पनि होइन। किनभनेदेखि मुक्ति कसलाई दिने कसलाई नदिने, मुक्ति कसलाई कतिसम्म दिने कतिसम्म नदिने, यो त परमेश्वरको जिम्माको कुरो हो। मुक्ति परमेश्वरको हातको कुरो हो। हामीले मुक्ति कमाएका होइनौँ, त्यसकारण हामीले गुमाउने, राख्ने नराख्ने यो हाम्रो बसभन्दा धेरै टाढाको कुरो हो। यो परमेश्वरको हातको कुरो हो, परमेश्वरको अधिकारको कुरो हो। त यस्तो स्थितिमा एउटा छोटकरीमा के भन्न सकिन्छ, छोटो उत्तर चाहिँ जसले येशू ख्रीष्टलाई आफ्नो जीवनमा मुक्तिदाता भनी स्वीकार गरेर विश्वास गर्दछन् तिनीहरूले आफ्नो मुक्ति कहिल्यै गुमाउने छैनन्। याद गर्नुहोस्, जबसम्म कसैले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनी स्वीकार गर्दछ त्यसले कहिले पनि आफ्नो मुक्ति गुमाउने छैन। तर त्यति भन्दैमा यो परमेश्वरले दिने उपहार यस्तो किसिमको उपहार हो जसको सँगसँगै उहाँले हामीलाई जिम्मेवारी पनि दिनुभएको छ। जसरी आदमलाई परमेश्वरले अदनको बगैँचा सेतैमा दिनुभएको हो, त्यो अदनको बगैँचामा आदमलाई राखेर भन्नुभयो, आदम तिमीलाई सबै कुराहरूको अधिकार मैले दिएको छ, तर एउटा कुरो चाहिँ तिमीले नगर्नु। त्यो उसको जिम्मेवारी वहन गर्नुपर्ने क्षेत्र तोकिदिएको थियो। तर आदमले आफ्नो जिम्मेवारी ठिकसँग वहन गरेन, जसको कारण उसले अदनको बगैँचा गुमाउन जान्छ। त्यस्तै किसिमले मित्रहरू, येशू ख्रीष्टमा पनि जुन मुक्ति हामीले पाएका छौँ त्यो चाहिँ ला तिमीहरूले मुक्ति पायो, अब जस्तो किसिमको जीवन मनपर्छ त्यस्तै जिउ, जे मन लाग्छ त्यही गर, जस्तो प्रकारको जीवनशैली छ त्यस्तैमा तिमी रमाउन मन लाग्छ त्यो गर भनेर त्यस्तो छाडा किसिमको जीवनको लागि प्रभुले हामीलाई मुक्ति दिनुभएको होइन। मुक्ति दिनुका साथसाथै येशू ख्रीष्टले हामीलाई धेरै ठुलो जिम्मेवारी पनि दिनुभएको छ। अर्थात् जसरी येशू ख्रीष्ट परमेश्वर अनि मानिस हुनुहुन्छ, जसरी बाइबल परमेश्वरको वचन हो, मानिसको पनि वचन हो, जसरी आज परमेश्वरको शक्तिले सारा संसार चलिरहेको छ र मानिसले पनि यो संसारलाई चलाइरहेका छन्, त्यस्तै किसिमले हाम्रो मुक्तिमा पनि परमेश्वरको त्यो अनुग्रह र मानिसको जिम्मेवारी सँगसँगै जाँदछन्। मित्रहरू, यो एउटालाई तोडेर अर्कोलाई मात्रै, एउटालाई मात्रै समात्न मानिसको गल्ती हो। कतिपटक मानिसले खालि परमेश्वरको अनुग्रह अनुग्रह भनेर मानिसको जिम्मेवारी पूर्ण रूपले मेटाइदिन्छन्, अनि त्यो पनि बाइबल विपरीतको सन्देश हो। अनि अर्कोतिर होइन, मानिसले मेहनत नगरिकन मुक्ति नै पाइँदैन भन्छन्, त्यो पनि बाइबल विपरीतको सन्देश हो। त्यसकारण परमेश्वरको अनुग्रह र मानिसको जिम्मेवारी सँगसँगै हातमा हात मिलाएर जाने चिजहरू हुन् मित्रहरू। त्यस हिसाबले यूहन्नाको सुसमाचार 15 अध्यायलाई हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ बडो स्पष्ट भाषामा येशू प्रभुले एउटा उपमा, दाखको बोट र हाँगाको उपमा दिनुभएको छ। त्यहाँ यसरी लेखेको छ यूहन्ना 15:1 अध्यायमा, साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा, यो चाहिँ येशू ख्रीष्टमा रहने मानिस, जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ अथवा काट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिमल्नुहुन्छ। अब यो पुरै खण्ड पढ्नुभयो भनेदेखि त्यहाँ बडो स्पष्टसँग प्रभुले के भन्नुहुन्छ भनेदेखि ममा हुने हाँगा अथवा त्यहाँनिर सम्पूर्ण मानिसहरू जो येशू ख्रीष्टमा छन् त्यसलाई प्रभुले दुई भागमा विभाजन गर्दै हुनुहुन्छ। एउटा फल फलाउने हाँगा, एउटा फल नफलाउने हाँगा, दुवैजनाको काटिने प्रक्रिया देखिन्छ त्यहाँनिर। तर एउटा हाँगा जसले फल फलाउँदैन त्यो चाहिँ फेदबाटै काटेर अलगै गरिनेछ बोटबाट, तर अर्को हाँगा जो फल फलिरहेछन् त्यसका ती फल नफलेका ती अथवा पातहरू कुहिएका बोक्राहरू सबै ती शुद्ध पारिनेछन्, काटिनेछन्, त्यसलाई छिमल्नु हुनेछ। त्यस किसिमले येशू ख्रीष्टमा हुने हाँगाहरू जसले फल फलाउँदैनन् ती काटिनेछन्, काटिने मात्र होइन, पछि त्यो अलग पारेर आगोमा जलाइनेछन् भनिएको छ। भने अर्को हाँगा जो फल फलिरहेछ तर अझ बढी फल फल्नको लागि ती फल नफल्ने ठाउँहरू सबै काटेर फालिँदैछन्। दुवैजना काटिरहेछन्, तर एउटा सदाको लागि, अर्को अझ बढी फल फलाउनको लागि। नकाटिनको निम्ति चाहिँ एउटा उपाय छ मित्रहरू, अनि त्यो चाहिँ अझ बढी फल फलाइरहेको खण्डमा त्यो हाँगा काट्नुपर्ने अवस्था छैन। लटरम्म फल फलि नै रहने हाँगालाई किसानले काट्दैन, तर जुन हाँगामा फल त छ तर अलिअलि मात्रै फलेको छ, यता कुहिएको छ त्यता कुहिएको छ भने त्यसलाई काट्नुपर्छ, छिमल्नुपर्छ। तर फलै नफल्ने हाँगा चाहिँ पूर्ण रूपले काटेर फालिने कुरो बडो स्पष्ट भाषामा प्रभुले त्यहाँनिर बताउनु भएको छ। त्यस किसिमले येशू ख्रीष्टमा विश्वास गर्ने मानिसको सही प्रश्न चाहिँ म कसरी फल फलाउन सक्छु, म काटिएर सदाको लागि फालिन्छु भन्ने चिन्ता गर्नुको सट्टामा पनि आफ्नो जीवनमा फल त फलिरहेछ, अलिअलि यताउता एउटा दुईटा फल छन् तर राम्रोसँग फलेको छैन भनेदेखि हाम्रो चिन्ता चाहिँ अब फल कसरी फलाउने, प्रभु मेरो जीवनमा कहाँनिर फल फल्न बाँकी छ भनेर हामीले प्रभुसँग सहायता माग्नु पर्यो। त फलको बारेमा कुरा गर्दाखेरि हामीले कतिपटक के लाग्छ भनेदेखि ओ सुसमाचार सुनाउनु, मानिसलाई सेवा गर्नु, मण्डलीमा सेवा गर्नु अनि धेरै मेहनत गर्नु, काम गर्नु, त्यो ठान्छौँ। त्यो होइन मित्रहरू। फलको बारेमा बडो स्पष्ट भाषामा गलाती 5 अध्यायमा यसरी भनिएको छ। गलाती 5 अध्यायमा पनि त्यो दुईटा हाँगाहरूको बारेमा हामी त्यहाँ देख्न सक्छौँ, फल फल्ने हाँगा र फल नफल्ने हाँगा। त्यसलाई हामी गलाती 5 को 13 पदबाट हेरौँ है। फल फल्ने हाँगा र नफल्ने हाँगाको बयान। भाइ हो, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हौ। येशू ख्रीष्टमा हुने हाँगाहरू सबै केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर। यो अन्य जाति जसले येशूलाई विश्वास गर्न सकेको छैन उहाँहरूको लागि भनेको होइन। येशू ख्रीष्टमा विश्वास गरेको मानिसलाई, येशूमा गाभिएको हाँगालाई भन्दैछ, पापमय स्वभावको निम्ति आफ्नो स्वतन्त्रता प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन, किनभने समस्त व्यवस्था एउटै वचनमा पुरा भएको छ, तैँले आफ्ना छिमेकीलाई आफूलाई झैँ प्रेम गर। तर तिमीहरू एउटाले अर्कोलाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर, तिमीहरू एक अर्काबाट नै खतम हुनु नपरोस्। तर म भन्दछु, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर। त पापमय फल फलाउनको लागि, फल फल्ने हाँगा बन्नको लागि पापमय स्वभावका लालसाबाट नभएर पवित्र आत्माबाट अगुवाई भएर जीवन बिताओ। किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध हुन्छ। फल फल्ने हाँगा र फल नफल्ने हाँगाको निर्णय तपाईँ कुन प्रकारको स्वभावले सञ्चालित व्यक्ति हो, पवित्र आत्माबाट सञ्चालित भएको छ कि आफ्नै पापी स्वभावबाट तपाईँ सञ्चालित भइरहेको छ। 18 पद, तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोर्याइएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ, छिमोल्नु पर्दैन, काट्नु पर्दैन, फल फलि नै रहेको हुन्छ त्यहाँ त। अनि त्यसलाई अझ स्पष्ट पढ्दै जाउँ 19 पदमा, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन् जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपन, मूर्ति पूजा, तन्त्र मन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाह, पियक्कडपन, अश्लील मोज मजा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन्। मित्रहरू, बडो स्पष्ट भाषामा पावलले भन्दैछ कि यदि हामी पापमय स्वभावबाट सञ्चालित मानिसहरू हौँ जसको जीवनमा व्यभिचार छ, अपवित्रता छ, लम्पटपन, मूर्तिपूजा, तन्त्र मन्त्र, दुश्मनी, झैझगडा इत्यादि कुराहरू छन्, त्यो मानिस पवित्र आत्माबाट अगुवाई भएको छैन, पापमय स्वभावबाट अगुवाई भइरहेछ। त्यो हाँगा जसलाई परमेश्वर पिताले काट्नुहुनेछ, त्यो परमेश्वरको राज्यको हकदार हुने छैन। तर अर्को हाँगाको बारेमा 22 पदमा, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम, यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। अनि माथि 17 पदमा पनि यस पवित्र आत्माको अगुवाईमा चल्ने मानिस व्यवस्थाको अधीनमा हुँदैन। अनि यहाँ चाहिँ पवित्र आत्माको फल फल्ने मानिसको जीवनमा यस्तो कुनै व्यवस्था नै छैन तिनीहरूको विरुद्धमा।
अर्थात् त्यो मान्छेलाई काटिराख्नु पर्दैन, छिमलिराख्नु पर्दैन। त्यसमा अझ पवित्र आत्माले काम गर्नुहुन्छ, अझ पवित्र आत्माको उपस्थिति हुन्छ, त्यो साँचो पवित्र आत्माको मन्दिर हुँदछ। त्यसको जीवनमा प्रेम, आनन्द, दया, भलाइ, विश्वस्तता, शान्ति, धैर्य, नम्रता, संयम र थुप्रै परमेश्वरको गुणलाई प्रतिबिम्ब गर्ने कुराहरूले ऊ लटरम्म भरिएको हुन्छ। त्यस्तो हाँगाले परमेश्वरको महिमा गरिरहेको हुन्छ। त्यसै कारण मित्रहरू, एउटा विश्वासीले मुक्ति गुमाउँछ कि गुमाउँदैन भन्ने प्रश्नको जवाब चाहिँ त्यो विश्वासीको जीवनबाट परमेश्वरको महिमा भएको छ कि छैन भनेर प्रश्न गर्नुपर्ने हुन्छ। र त्यो मानिसको जीवनमा कस्तो खालको फल फलेको छ, पापमय स्वभावको फल फलेको छ त्यो काटिनेछ, पवित्र आत्माको फल फलेको छ त्यो अझ बढी चाहिँ त्यसमा कम फल छ भने प्रभुले अलिकति काटछाँट, अलि अनुशासन, अलि उसलाई पाठ सिकाउनु हुनेछ र ऊ अझ बढी फल फलाउन सक्नेछ। तर जसले धेरै फल फलाइरहेको छ त्यसले त प्रभुको महिमा गरि नै रहेको छ। त्यो मानिसले जे पनि माग्दछ परमेश्वरले त्यसलाई दिनुहुनेछ भनेर प्रभु भन्नुहुन्छ। अनि 23 पदमा नम्रतासँग यस्ताहरूको कुनै व्यवस्था छैन, तर तिनीहरू जो ख्रीष्ट येशूका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसा सहित क्रुसमा टाँगिदिएका छन्। तपाईले आफ्नो पापी स्वभावलाई क्रुसमा टाँग्नु भएको छ भनेदेखि तपाईँको मुक्ति कहिले पनि गुम्ने छैन। तर तपाईँ अहिलेसम्म पापी स्वभावबाट मात्रै प्रेरित हुन्छ, पवित्र आत्माको फलको नाम निशानै छैन, तपाईँमा व्यभिचार छ, तपाईँमा अशुद्धपन छ, तपाईँ झुट बोल्नुहुन्छ, तपाईँ अधर्म गर्नुहुन्छ, दुश्मनी, झैझगडा, कलह, लोभ, लालच, हत्या, हिंसा, यस्तो प्रकारका फलहरू तपाईँको जीवनमा छन् भन्दै त तपाईँको मुक्ति गुम्ने त कुरो छोडिदिनुहोस्, तपाईँको त मुक्ति नै अनिश्चित छ, मुक्ति नै पाएको छैन भने पनि हुन्छ। एउटा मुक्ति पाएको मानिसले कहिले पनि यस्ता पापमा उरहिरहन सक्दैन, चाहे त्यो जतिसुकै ठुलो पास्टर, प्रचारक, सेवक किन नहोस्, यदि उसको जीवनमा यी कुराहरू छन् भनेदेखि त्यसले मुक्ति पाएको छैन। उदाहरणको लागि बिली ग्राहमको नाति, अब विश्व प्रख्यात प्रचारक बिली ग्राहम, अनि उनको नाति पनि धेरै प्रख्यात मानिस, एउटा अमेरिकाको नामी चर्चको ऊ मुख्य पास्टर भएर 5-6 वर्षसम्म उसले त्यहाँ सेवा गर्यो, धेरै किताबहरू लेख्यो, टेलिभिजनमा बोल्ने, विश्वका विभिन्न देशमा गएर सभा सम्मेलनमा बोल्ने, तर भित्रभित्रै ऊ व्यभिचारी थियो। एउटा स्त्रीसँग मात्र नभएर आफ्नै मण्डलीका निर्दोष दिदीबहिनीहरूलाई आत्मिकी सल्लाह दिन्छु भन्दै धेरैलाई उसले व्यभिचारमा फसाएको थियो। अनि एक दिन उसको पाप बाहिर निस्किन्छ, उसको परिवार डमाडोल हुन्छ, उसको जीवन डमाडोल हुन्छ, उसको सेवकाई डमाडोल हुन्छ र अन्तिममा ऊ आफैले लेख्दछ कि उसलाई आत्महत्या गर्नु बाहेक अर्को कुनै उपाय उसले भेटाउँदैन, किनभने पापले विनाश ल्याउँछ। र अब सायद मानिसको नजरमा त ओहो ऊ त एउटा ख्यातिप्राप्त ऊ त ठुलो पास्टर प्रचारक। मित्र, तपाईँको पास्टर निकै प्रख्यात छ, तपाईँको पास्टर निकै धनी छ, तपाईँको पास्टर निकै प्रख्यात छ अथवा सफल छ, उसका मण्डलीमा धेरै विश्वासी छन् भन्दैमा त्यो निश्चय होइन। पवित्र आत्माको फल भित्रबाट फल्न पर्छ र केही गरी यस किसिमले यी पापमय स्वभावमा त्यो मानिस लुकाउन सक्छ उसले केही समयसम्म, तर एक दिन त्यो देखा पर्दछ, किनभने पापले मृत्यु उत्पन्न गरिहाल्छ। र त्यस हिसाबले मुक्ति गुम्ने र नगुम्ने कुरो तपाईँको जीवनमा कस्ता खालका फलहरू फलिरहेछन् त्यसले स्पष्ट पारिसकेको छ। पवित्र आत्मामा तपाईँ अगुवाई हुने मानिस हो, पवित्र आत्माका फल, तपाईँ प्रेमिलो मानिस हो, तपाईँ अरूलाई सजिलै क्षमा दिनुहुन्छ, तपाईँ आनन्दित व्यक्ति हो, तपाईँ दुःख कष्टमा पनि रमाउन सक्नुहुन्छ प्रभुमा, तपाईँ धीरज धारण गर्नुहुन्छ, अर्काको न्याय गर्नुहुन्न, अर्कालाई तुरन्तै दोषी देखाउनुहुन्न। थुप्रै यस्ता असल कुराहरू छन्। अर्काको लागि आफ्नो प्राण दिन तयार हुने मानिस तपाईँ हो भनेदेखि तपाईँ साँच्चै पवित्र आत्माबाट डोर्याइएको मानिस हो, मुक्ति पाएको मानिस हो। अब त्यस्तो स्थितिमा मुक्ति गुम्ने त कुरै हुँदैन, किनभनेदेखि 25 पदमा गलाती 5:25 पावलले भन्छन्, हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँड्छौँ पनि। तर पापमय स्वभावबाट हामी बाँचिरहेका छौँ भनेदेखि हाम्रो मुक्ति भएको छैन। अब त्यसो भए हाम्रो बेला बखतमा जीवनमा हुने पापको बारेमा के गर्ने त?
यसको मतलब के मुक्ति पाइसकेपछि हामी कहिल्यै पाप गर्दैनौँ? त्यो पनि अर्को एउटा ठुलो प्रश्न हो। त्यसलाई हामीले अझ राम्रोसँग हेर्नको लागि पहिलो यूहन्नाको 1 अध्यायबाट हामी सुरु गरौँ। पहिलो यूहन्ना 1 अध्यायको 5 देखि लिएर म 2 अध्यायको 2 पदसम्म पढ्नेछु। याद गर्नुहोस् मित्रहरू, बाइबल लेख्दाखेरि यो अध्याय पदमा विभाजित थिएन। यो सरासर 1 देखि अन्त्यसम्मै लेखिएको एउटा पत्र हो र सबै बाइबलका पुस्तकहरू त्यस्तै किसिमले लेखिएका हुन्। पछि यो अध्याय र पदहरू त हामीले पढ्नको लागि सजिलो होस् भनेर लेखिएका हुन् अथवा राखिएका हुन्। पहिलो यूहन्ना 1 अध्यायको 5बाट म 2 अध्यायको 2सम्म पढ्नेछु। त्यो चाहिँ यदि मेरो जीवनमा म बेला बखतमा पाप भेटाउँछु, म चाहदिनँ तरै पनि म त्यो पाप गर्न पुग्छु भने त्यस्तो अवस्थामा के गर्ने त? जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यतामा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। यो विश्वासीको निम्ति लेखिएको पत्र हो। कतिपय यो पश्चाताप गर्नु पर्दैन, विश्वासले जति पाप गरे पनि हुन्छ भन्ने यो उग्र अनुग्रहवादीले यो यूहन्ना 1 अध्यायको 1 यूहन्नाको 1 अध्याय चाहिँ विश्वासीको लागि लेखेको होइन भनेर त्यो आफ्ना पापलाई त्यो प्रमाणित गर्नको लागि अथवा जस्टिफाई गर्नको लागि उनीहरूले त्यो प्रयोग गर्दछन्। यो हाम्रो लागि, विश्वास गर्ने मानिसको लागि लेखिएको पत्र हो। यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। मेरा साना बालकहरू, फेरि बीचमा आएर यूहन्नाले भन्छ, मेरा साना बालकहरू तिमीहरू पाप नगर भनी म यी कुराहरू तिमीहरूलाई लेखिरहेछु। तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनु हुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रीष्ट। उहाँ हाम्रा पापका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन तर सारा संसारका पापका निम्ति पनि। यूहन्नाले के भन्दैछ भनेदेखि, म यो पत्र तिमीहरूलाई यसकारण लेख्दैछु, तिमीहरू पाप नगर, जीवनमा पाप पूर्ण जीवन नबिताओ। तर यदि कसैले पाप गरिहालेको खण्डमा पनि धेरै चिन्ता नगर, अथवा एकदमै सत्यनाश, मेरो मुक्ति गुम्यो, म त खत्तम भइसकेँ, परमेश्वरले मलाई बिर्सिसक्यो भनेर त्यस्तो किसिमको आत्तिनु पर्दैन मित्रहरू। हाउ कतिपय साधारण भर्खर नयाँ यीशुमा विश्वास गरेका र कतिपय लामो समयसम्म विश्वास गरिसक्दा पनि बेला बखतमा जीवनमा भुल हुन्छ, किनभने हामी अझै पनि यो पापमय शरीरमै छौँ। हाम्रो शरीरको मुक्ति भएको छैन अझै मित्रहरू। हाम्रो आत्माको मुक्ति भएको छ, हाम्रो शरीरको मुक्ति त्यो दिन आउनेछ जब हामी पुनरुत्थान हुनेछौँ। येशू ख्रीष्ट जसरी मुर्दाबाट बौरी उठ्नुभयो शरीरमा, त्यस्तै किसिमले हाम्रो यो शरीर पनि मुर्दाबाट बौरी उठ्नेछ। त्यति बेलामा पूर्ण हामी पापी शरीरबाट अविनाशी पवित्र शरीरमा परिवर्तन हुनेछौँ। त्यतिन्जेलसम्म, यो संसारमा रहन्जेलसम्म यो शरीर हाम्रो विरुद्धमा, यो शरीरमा यस्ता किसिमका अभिलाषाहरू अझै काम गरिरहेका छन्। हाम्रो मगज अझै परिवर्तन भएको छैन, जसको कारण बेला बखत हामी भुल गल्ती गरिपठाउँछौँ। कहिलेकाहीँ नहुने ठाउँमा रिस उठ्छ, नबोल्ने ठाउँमा बोलिपठाउँछौँ, कहिलेकाहीँ नगर्ने ठाउँमा डर त्रासको कारण हुन्छ कि कुनै प्रकारको चिन्ता फिक्रीको कारण झुट गरिपठाउँछौँ। केही न केही समस्या हुन्छ। लोग्ने स्वास्नी बीचको झगडा, छोराछोरी आमा बीचको एक किसिमको, दाजुभाइहरूको बीचको दुश्मनी, पार्टनरसँग काम गर्दा गर्दै त्यस्तै किसिमको एक अर्कालाई धोकाबाज, धेरै यस्ता विषयहरू हुन्छन्। त्यसको लागि हामीले अब एउटा उपाय के छ भनेदेखि तुरन्तै हामीले पश्चाताप गर्नु पर्यो। तपाईँले पाप गर्ने बित्तिकै, तपाईँले कुनै पापी स्वभावले तपाईँलाई चाहिँ बसमा च्याप्न खोज्ने थाहा पाउने बित्तिकै तपाईँले ख्रीष्ट येशूमा आएर, हे परमेश्वर पिता, तपाईँको पुत्र येशू ख्रीष्टको रगतले मेरा पापलाई मेटाइदिनुहोस्, म पापी, म अधर्मी, मैले भुल गरेँ प्रभु, म यो गर्न चाहदिनँ भन्नुभयो भनेदेखि त्यतिखेर येशू ख्रीष्टको रगत तपाईँको मेरो निम्ति बडो स्पष्टसँग शक्तिशाली हुन्छ र हाम्रा पाप अधर्म हामी सजिलै येशू ख्रीष्टबाट शुद्ध हुन्छ। हाम्रो पाप क्षमा गर्नुहुन्छ र हाम्रो आधार्मिकतालाई शुद्ध गर्नुहुन्छ।
दाग लागेको छ भनेदेखि येशूको रगतले हामीलाई धोइदिन्छ। फेरि जब तपाईँमा येशू ख्रीष्टमा फर्केर आउँदछौँ, पश्चाताप गर्दछौँ भनेदेखि त्यसपछि त्यो पापको शक्ति हाम्रो जीवनमा रहँदैन। अब यहाँनिर के चाहिँ समस्या छ भनेदेखि धेरैले के भन्छन् भने येशू ख्रीष्टले हाम्रा भूतकाल, वर्तमानकाल र भविष्यका सबै पाप क्षमा गरिसक्नुभएको छ। त्यो सत्य कुरो हो। येशू ख्रीष्टले कलवरी क्रुसमा जुन बलिदान चढाउनु भएको छ त्यो सबै पाप, हाम्रो पाप मात्र सारा संसारको पापको लागि हो। तर त्यो पाप क्षमालाई स्वीकार गर्ने माध्यम पश्चाताप हो। सारा संसारको पाप येशूले क्षमा गर्नुभएको छ, तर संसारले स्वीकार गरेको छैन। त्यसकारण कसैले हामीलाई पाप गरे पनि पश्चाताप गर्नु पर्दैन भन्छ भनेदेखि त्यसले सरासर तपाईँ र मलाई धोका दिँदैछ मित्रहरू, किनभने पापले विनाश ल्याउँछ। पापले तपाईँलाई संसारमा हुँदा नै मार्न सक्छ अनि स्वर्गमा परमेश्वरबाट पाइने जुन जीवन छ त्यसबाट वञ्चित गर्न सक्छ, अथवा स्वर्गमा पाइने इनामबाट त अवश्य पनि यसले वञ्चित गर्छ। त्यसै कारण यूहन्नाले भन्छ, यदि पापै गरिहालेको खण्डमा नडराउनु, किनभने येशू ख्रीष्ट अझै हाम्रो लागि पिताको सामनेमा अर्ज बिन्ती चढाइरहनु भएको छ। उहाँ हाम्रो त्यो न्याय वकिल हुनुहुन्छ जसले भन्नुहुन्छ, हो यसले पाप गरेको छ पिता, तर मेरा रगतको कारण यो आज शुद्ध भएको छ, किनभने यसले मेरो रगतमाथि विश्वास गरेको छ, यसले मेरो रगतमाथि आफ्नो मुक्तिको निम्ति मलाई विश्वास गरेको छ। त्यसकारण हामीले आफैले आफैलाई पवित्र पार्नुपर्छ भनेर फेरि यूहन्नाले 28 पदमा पनि यसरी भनेको छ, साना 2 अध्यायको 28, साना बालकहरू उहाँमा रहिरहो ताकि उहाँ प्रकट हुनुहुँदा हामीमा हिम्मत होस् र उहाँको आगमनमा उहाँको सामुन्ने हामीलाई शर्माउनु नपरोस्। अब हेर्नुहोस्, यदि येशू ख्रीष्ट तुरन्तै आउनुभयो भने म किन शर्माउनु पर्ने? यदि मैले पश्चाताप गरेको छैन, म पापमै बसिरहेको छु, पोहोर साल पनि त्यही पाप गरिरहेको थिएँ, अहिले पनि म त्यही पाप गर्दैछु, आउने सालमा पनि म त्यही पाप गर्छु, अनि जब जब कसैले पश्चाताप गर्छ भन्दाखेरि म मनमा नै आफूलाई होइन मैले पश्चाताप, येशूले त क्षमा गरिसक्नु भएको छ भन्छ, तर मेरो हृदयलाई थाहा छ म पापमा छु भन्ने कुराहरू। पश्चाताप नगरेको व्यक्ति, अब कतिपल्ट एउटा प्रश्न के गर्छन् भनेदेखि, के त्यसो भए कुनै मान्छे अचानक दुर्घटना भएर उसले केही पाप गरेको थियो, गर्नुभन्दा पहिला ऊ केही गरी मरिगयो, उसले पश्चाताप गर्ने मौकै पाएन, बन्दुकले हानेर मारिदियो अथवा केही भयो भने त्यसलाई के भन्ने भनेर पनि प्रश्न गर्छन्। त्यो स्वाभाविक प्रश्न हो, त्यो परमेश्वरको हातको विषय, यो हाम्रो निर्णयको विषय होइन, प्रभुले निर्णय गर्नुहुन्छ। यदि मैले आज श्रीमतीसँग एकदमै रिसाएर बेसरी झगडा गरेको थिएँ, त्यो पापबाट पश्चाताप गर्नु पहिल्यै म मरिगएँ भनेदेखि त त्यो प्रभुको हातको विषय हो, किनभने मलाई पश्चाताप गर्ने मौकै मिलेन। तर हिजो म पाप गरेको थिएँ, आज पनि म त्यही पाप गर्छु, भोलि पनि त्यही पाप गर्छु, पश्चातापै म गर्दिनँ भनेदेखि त्यतिखेर शर्माउनु पर्ने अवस्था आउन सक्छ। सायद मुक्ति त मसँग छ होला, तर शर्मिन्दा हुनुपर्नेछ येशूको सामनेमा। अनि पहिलो कोरिन्थी 3 अध्यायमा त मेरा सारा इनामहरू आगोले जलेर नष्ट हुनेछन्, केही बाँकी रहने छैन। त्यस किसिमले येशू ख्रीष्टमा विश्वास गर्ने मानिसको जीवनमा फल फल्नुपर्छ, पवित्र आत्माको फल। र फल त्यस्तो किसिमले फल नफलेको बेलामा कहिलेकाहीँ प्रभुले छिमल्नुहुन्छ अनि त्यसलाई चाहिँ हामी पश्चाताप पनि भन्छौँ। जब हामी पश्चाताप गर्दै गर्दैनौँ, मानिलिउँ मैले मेरो श्रीमतीसँग झगडा गरेर मैले कहिले पश्चाताप गर्दैन भनेदेखि भोलि गएर मलाई कुनै प्रकारको दण्ड प्रभुले दिन सक्नुहुन्छ, पाठ सिकाउन सक्नुहुन्छ, त्यो चाहिँ छिमुल्ने, काट्ने, अनि म फेरि फर्केर आउँछु, ओ प्रभु माफ गर्नुहोस् मैले गल्ती गरेँ, छिमल्नुहुन्छ। तर जो कहिले पश्चातापै गर्दैन भने त्यसलाई त काट्नुहुन्छ प्रभुले। त्यसलाई चाहिँ भन्छ क्षमा नहुने पाप, पश्चाताप नगरिकन क्षमा भइँदैन। अनि त्यसपछि 3 अध्यायमा अझ बडो स्पष्ट भाषामा यूहन्नाले यसरी भन्नुहुन्छ, हामीले शुद्ध पार्नुपर्छ आफूलाई। म एक पदबाट 3 अध्यायको 1 पद, 1 देखि 3 पद। हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलिएकाहरू हौँ र साँच्चै हौँ पनि। यसै कारणले त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिनेन। प्रिय हो व अहिले हामी परमेश्वरका सन्तान हौँ र हामी के हौँला सो अहिले प्रकट भएको छैन। यदि जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुनेछ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। अनि उहाँ जस्तो अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ, उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ। यहाँ के भन्दैछ भनेदेखि हामी परमेश्वरका सन्तान हौँ र पछि हामी कस्तो हुनेछौँ त्यो हामीलाई थाहा छैन, तर यति मात्र थाहा छ कि जब येशू ख्रीष्ट आउनुहुनेछ हामी उहाँ जस्तै हुनेछौँ। र यदि हामीमा यो आशा छ, येशूलाई जस्तो हुनुहुन्छ त्यस्तै देख्ने आशा छ भनेदेखि त्यस्ता मानिसहरूले आफैले आफैलाई पवित्र पार्छन्। उनीहरू पापसँग ख्याल ख्याल गर्दैनन्, पापसँग लडीबडी गर्दैनन्, उनीहरू आफैले आफूलाई पवित्र पार्छन्। त्यसकारण विश्वासी जीवनमा बेला बखतमा भुल गर्नु यो स्वाभाविक हो, तर यसबाट पश्चाताप गर्नुपर्छ। तर यो दैनिक भएको खण्डमा यो यसबाट पश्चाताप नगरिकन हामी पापमै रहिरहन्छौँ भनेदेखि यसले विनाश ल्याउन सक्छ। अनि त्यसलाई 6 पदबाट पनि हेरौँ। पहिलो यूहन्ना 3:6 हेर्दैछु। उहाँमा रहने कसैले पाप गरिरहँदैन। याद गर्नुहोस् है मित्रहरू, येशू ख्रीष्टमा रहने मानिसले पाप गरिरहँदैन। पाप गरिरहने कसैले उहाँलाई न देखेको छ न त चिनेको नै छ। यदि तपाईँ एउटै पापमा लगातार त्यहीँ बसिरहनुहुन्छ, त्यो पापबाट कहिल्यै पश्चाताप गर्नुहुन्न भनेदेखि तपाईँले येशूलाई चिनेको पनि छैन। तपाईँ क्रिस्चियन हुनसक्छ, पास्टर प्रचारक हुनसक्छ, तपाईँ त पेटको लागि पास्टर प्रचारक बनेको व्यक्ति हुनसक्छ। क्रिस्चियन पनि कुनै एउटा भूत प्रेतबाट निको हुन्छ कि बिरामी निको हुन्छ भनेर एउटा स्वार्थी अभिलाषा लिएर तपाईँ चर्चमा आएको व्यक्ति हुनसक्छ। किनभने पापमा रहिरहने मानिस विश्वासी हुँदै होइन। पाप गर्दैन भनेको होइन, पापले गर्छ, तर त्यसमा ऊ कहिले पनि गरि नै रहँदैन। यहाँ अझ राम्रोसँग पढ्दै जाउँ। साना बालकहरू, कुनै मानिसले तिमीहरूलाई छल्न नपाओस्। जो धार्मिकतामा चल्छ ऊ धर्मी हो, जस्तो उहाँ धर्मी हुनुहुन्छ। जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनकि त्यो परमेश्वरबाट जन्मेको हो। यदि तपाईँ लगातार जहिले पनि एउटै पापमा हुनुहुन्छ भनेदेखि तपाईँ परमेश्वरबाट जन्मिनु भएको छैन। तपाईँले यसलाई विश्वास गर्नुभयो, किनकि छिमेकीले भन्यो ओहो यसलाई विश्वास गर्दा त निको हुन्छ भन्नुभयो, त्यसमा त बिरामीको लागि निको हुनुभयो। यसलाई विश्वास गर्दा त भूत प्रेतबाट छुटकारा पाइन्छ भनेर तपाईँ त्यसकारण विश्वास गर्नुभयो। येशू ख्रीष्टलाई विश्वास गर्दा त शान्ति पाइन्छ, येशू ख्रीष्टलाई विश्वास गर्दा त यो पाइन्छ त्यो पाइन्छ भनेर स्वार्थबाट प्रेरित भएर तपाईँ विश्वासी हुनुभएको कारण तपाईँ आफ्ना पापबाट कहिल्यै पनि छुटकारा पाउन सक्नु भएको छैन। तर यदि नयाँ गरी जन्मेको व्यक्ति तपाईँ हो भनेदेखि तपाईँ कहिले पनि पापमा सधैँभरि बसिरहन सक्नुहुन्न। हो, शरीरको अभिलाषा, शरीरका तत्त्वहरूले तपाईँलाई कहिलेकाहीँ धोका दिन सक्छन्, तर सधैँभरि एउटै पाप गर्ने मान्छेले मुक्ति पाएको हुँदैन। नयाँ गरी जन्मेको नै छैन त्यो। त कसरी नयाँ गरी जन्मिन्छ भन्दाखेरि आफ्ना पापलाई स्वीकार गरेर, आफ्नो मुक्तिको त्यो आवश्यकतालाई स्वीकार गरेर, हे प्रभु येशू म पापी हुँ, मलाई क्षमा गर्नुहोस्, मलाई नयाँ गरी जन्म दिनुहोस् भनेर जबसम्म तपाईँ त्यस्तो किसिमले पश्चाताप गर्नुहुन्न तबसम्म तपाईँ नयाँ गरी जन्मिनुहुन्न। र यदि नयाँ गरी जन्मिसक्नु भएको व्यक्ति हो, अब तपाईँ येशू ख्रीष्टमा फल्दै फुल्दै अगाडि बढ्दै जानुहुन्छ र अचानक एक दिन तपाईँले कुनै भुल गर्नुभयो भनेदेखि तपाईँ तुरन्तै त्यसबाट फर्किनुहुन्छ। तुरन्तै तपाईँ त्यहाँ पापमा टेकिराख्नुहुन्न। धेरैजना मण्डलीमा आउँदाखेरि प्रभु भोज खाँदैनन्, किनभने उनीहरूले कहाँ पाप गरेको छ, त्यसकारण उनीहरू प्रभुभोज खाँदाखेरि मरिन्छ कि भन्ने डरको कारण प्रभुभोजलाई त्यो गलत हो। तपाईँले प्रभुभोज देख्ने बित्तिकै तुरन्तै पश्चाताप गरेर हे प्रभु येशू मेरा पापलाई क्षमा गर्नुहोस् भनेर झन् दौडेर त्यो प्रभुभोज खानुपर्ने हो। यदि येशूमा विश्वास गरेको मान्छे हो भनेदेखि नयाँ गरी जन्म पाएको मानिसले कहिले पनि पापलाई जीवनमा ठाउँ दिँदैन। पाप गर्न सक्छ, भुल गर्न सक्छ, तर ऊ तुरन्तै त्यसबाट फर्केर आउँछ। यहाँनिर एउटा अर्को कुरो के म भन्न चाहन्छु, हाम्रा यस्ता विश्वासी मित्रहरू जो कुनै प्रकारको दुर्व्यसनमा परेका छन्, एडिक्सन भन्छ अङ्ग्रेजीमा। जसै उदाहरणको लागि बचपनदेखि नै तपाईँ मतवालीपन, ड्रग्स खाने र त्यसपछि यौन दुराचारमा बचपनदेखि नै त्यसमा लाग्नु भएको थियो भनेदेखि तपाईँको अब दिमाग बसिसकेको छ त्यो पापको लागि। तपाईँले जति आफैले प्रयास गरे पनि तपाईँ त्यसबाट एक किसिमको त्यसलाई मानसिक रोग नै भन्न सकिन्छ। जसरी शरीरमा रोग लाग्छ त्यसरी हाम्रो मगजमा पनि रोग लाग्छ र एडिक्सन, जति पनि एडिक्सन छन् त्यो मानसिक रोग नै हो। अब मगजले काम गर्न छोडिसक्यो, नाइ भन्ने शक्ति नै मगजमा छैन। त्यस्तो अवस्थामा ती व्यक्तिहरूले एउटा उपचार खोज्नुपर्छ। अब क्षमा मात्रै नभएर उपचार, चङ्गाई खोज्नुपर्छ। हो, कतिपल्ट प्रभु स्वयंले उदेकको काम गर्न सक्छ। जसरी शरीरमा कसैको रोग तुरन्तै चङ्गाई हुन्छ, कसैको हुँदैन, त्यस्तै किसिमले कसैको मगज तुरन्तै चङ्गाई हुन सक्छ, कसैको हुँदैन। त चङ्गाई भएन मगजमा, तपाईँ विश्वास गरिसक्नु भएको छ, वर्षौँ भइसक्यो र पनि त्यही पापमा तपाईँ फसिरहनु भएको छ भने तपाईँले सहायता माग्नुपर्ने हुन्छ। पास्टर, प्रचारकहरूको अथवा डक्टरहरूको, प्रोफेसनलहरूको, काउन्सिलरको। जसै डिप्रेसन एउटा मानसिक रोग हो, निराश लाग्नु। अब प्रभुले भन्नुभएको छ चिन्ता नगर, निराश नहुनु भनेको छ, तर धेरैपटक मान्छेहरू डिप्रेसन हुन्छन्, आत्महत्या गर्न मन लाग्छ उनीहरूलाई, त्यो पाप हो। तर त्यो उनीहरूको मगजमा त्यस्तो किसिमको एउटा केमिकल उत्पन्न हुन्छ जसको कारण तिनीहरू अब रोक्नै सक्दैनन् त्यस्तो सोचाइ। त्यति बेलामा डाक्टरले दिएको दबाईले पनि तपाईँलाई मद्दत गर्न सक्छ, तपाईँले त्यसको पनि उपचार खोज्नुपर्छ। त्यस हिसाबले कुनै एडिक्सन बिना रहरले पापमा तपाईँ सधैँ जीवन बिताउनुहुन्छ भने तपाईँले मुक्ति नै पाएको छैन, पहिलो कुरो गुमाउनुभन्दा पनि। र यदि तपाईँ मुक्ति पाएको मान्छे हो, तपाईँले बेला बखत पाप गर्दाखेरि तपाईँको विवेकले दोस्याउँछ, दोस्याउने बित्तिकै तपाईँ येशू ख्रीष्टकहाँ आउनुहुन्छ भनेदेखि येशू ख्रीष्टले भन्छ, ए छोरा, मैले तेरा सबै पाप सदाको लागि क्षमा गरिसकेको छु। स्वीकार गर्नुहोस् मित्रहरू, नलुकाउनुहोस्। यो उग्र अनुग्रहवादीहरूले हामीले पश्चाताप गर्नु पर्दैन भनेर धेरै मान्छेलाई धोका दिइरहेछन्। यदि तपाईँ पाप जीवनमा गरिरहनु भएको छ, तर म त पवित्र हुँ, म पवित्र हुँ, येशूले मेरा पाप क्षमा गरिसक्नुभयो भनेर आफ्ना पापलाई कहिल्यै पनि स्वीकार गर्नुहुन्न भनेदेखि शैतानले तपाईँको जीवनमा ठुलो मौका पाइसकेको छ। शैतानलाई तपाईँले काम गर्ने ठुलो ढोका खोलिसक्नु भएको छ। त्यो एउटै मात्रै ढोका हो, त्यसलाई उपाय हो त्यो ढोका बन्द गर्ने पश्चाताप। येशू ख्रीष्टको चरणमा गएर भने, प्रभु हेर्नुहोस्, तपाईँले मेरो निम्ति त्यत्रो बलिदान गर्नुभयो, म दुष्टले फेरि यस्तो पाप गरिरहेको छु, मलाई माफ गर्नुहोस् प्रभु, म यो गर्न चाहदिनँ, हे पवित्र आत्मा मलाई सहायता गर्नुहोस्। येशू कहाँ जानुहोस्, उहाँले तपाईँमा अझ पवित्र आत्माको वरदान दिनुहुन्छ, तपाईँ अझ अगाडि जोडसँग जान सक्नुहुनेछ। त्यसकारण आजको यो छोटो, लामो भइसक्यो छोटो भन्दा भन्दै, तरै पनि मित्रहरू, तपाईँ जो जति पापसँग सङ्घर्ष गर्दै हुनुहुन्छ, यदि तपाईँ साँचो विश्वासी भनेदेखि तपाईँ हरेस नखानुहोस्, येशू ख्रीष्टमा जानुहोस्, हजारौँ पटक भए पनि जानुहोस्। र यदि कोही दुर्व्यसनमा, एडिक्सनमा पर्नु भएको छ भने तपाईँले सहायता खोज्नुहोस्, चङ्गाई खोज्नुहोस्, क्षमा मात्र नभएर चङ्गाई खोज्नुहोस्। डाक्टरको औषधि उपचार गरेर हुन्छ कि, परामर्श गरेर हुन्छ कि, साथीभाइहरूसँग कुरा गरेर हुन्छ कि, आफ्ना परिवारको सदस्यसँग बताएर हुन्छ कि, एक्लै त्यो राख्नुभयो भनेदेखि त्यसले तपाईँलाई सदाको लागि कैदी बनाउँछ। यस किसिमले तपाईँ र मेरो मुक्ति गुम्छ कि भन्ने चिन्ता गर्नुको सट्टामा पनि तपाईँ र मेरो जीवनमा कतिको फल फलेको छ पवित्र आत्माको, त्यो हाम्रो चिन्ता हुनुपर्छ। र कहिलेकाहीँ यस्तो खुट्टा चिप्लिन्छ, हामी माटोबाट बनेको कारण यो माटो जबसम्म अविनाशी रूप धारण गर्दैन, यसले बेला बखतमा हाम्रो सोचाइमा पाप गर्न जान्छौँ, हाम्रो मुखबाट पाप हुन जान्छ, हाम्रो हातबाटै पाप हुन सक्छ। तर हामी त्यो सोचाइ सदाको लागि रहन तुरन्तै दिमागमा पाप आउने बित्तिकै त्यसलाई हामी हे प्रभु माफ गर्नुहोस्। अनि मुखबाट तपाईँले कहिले बेसरी गाली गरिहाल्नुभयो, नराम्रो अपशब्द बोल्नुभयो, कसैको विरुद्धमा केही भन्नुभयो भनेदेखि गएर तुरन्तै सकेसम्म चढ, जति सक्दो चढ, त्यसबाट हामी पश्चाताप गर्छौँ। हातबाटै केही काम बिग्रिसक्यो भनेदेखि तुरन्तै हामी पश्चाताप गर्दछौँ। यदि त्यो भएको खण्डमा हामी कहिले पनि चिन्तित, डरपोक अनि हतोत्साहित व्यक्ति बन्दैनौँ। हामी निर्धक्क भएर येशू ख्रीष्टमा फल फलाइ नै रहने मान्छे बन्न सक्छौँ। आशा छ तपाईँहरू सबैजनालाई यो छोटो मेरो गन्थनले केही आशिष दिनेछ। आगामी दिन नभेटुन्जेलसम्म यहाँहरू सबैलाई प्रभुले आफ्नो अनुग्रहमा राख्नुभएको होस्। जय मसीह।